आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
आज बेलुकासम्म तपाईले शुभ समाचार पाइसक्नुहुन्छ।
सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ।
बालेनजी एउटा इन्जिनियर हो, उहाँसँग देश विकास गर्ने मेन खाका छ।
चुनाव चिन्ह घन्टी नै हुन्छ,
हजुर।
नाम रास्वपा नै हुन्छ।
पार्टी
भनेको बहुमत आयो भने प्राइम मिनिस्टर बालेन शाहमै सहमति भएको छ।
त्यो लगभग अब हजुरले जे भन्नुभयो त्यही नै हो।
प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
सभापति अहिलेको सभापति नै हुनुहुन्छ।
रबि लामिछाने।
त्यसपछि निर्णायक भूमिकामा कुलमानजी, रबि लामिछाने, के अरे कुलमानजी, बालेन शाहहरू सँगै हुनुहुन्छ।
तपाईँलाई एकदम विश्वास छ।
ढुक्क, एमा ढुक्क हुनुहोस्, शुभ समाचार नेपाली जनताले अब मैले भोट कहाँ हाल्ने भन्ने कुरा क्लियर उहाँहरूले पाउनुहुन्छ। जनताले पनि त चिन्नुहुन्छ नि त, आउनुहुन्छ नि।
हर्कसम्म आउनुहुन्छ यो?
हर्कजी पनि त एउटा देश बनाम भनेर माटो बोकेर हिँड्नु भयो नि त, उहाँको नकारात्मक कुरै छैन नि। उहाँका अब केही कमी कमजोरी सबैका हुन्छन् नि त।
त्यसमा थपौँ होइन, त्यसमा जेनजीहरूलाई पनि थपौँ, अब नयाँहरू र विचार मिल्ने अरू साथीहरू।
हजुर। ए
यो चाहिँ एउटा अलिकति बृहत एकताको एउटा प्रयास चलिरहेको छ।
हजुर।
यसको अब निरन्तर केही दिनदेखि दिनहुँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर।
नतिजा कहिलेसम्म आउन हामी अपेक्षा गरौँ?
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनेटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
घटक भन्नाले वाम घटक पनि
होइन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि
वाम घटक पनि हुनु
होइन, सर्वपक्षीय।
मिल्दैछ?
यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू साथीहरू पनि हुनुहुन्छ।
हजुर।
अनि प्रमुखज्यूको चाहिँ मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे होस्, ड्राफ्ट त तयार भइसकेको छैन सर, ड्राफ्ट त तयार भइसकेको छ।
अभियन्ता सहित सबै आउँदैछन् त्यसो भए।
धन्यवाद।
हस् हस्, thank you.
अभियन्ताहरू को को आउँदैछन् यसो भन्नुहुन्छ कि?
छलफल चलिराखेको छ, फेरि आज छलफल टुङ्ग्याउने, भोलि फेरि त्यसको चाहिँ मिलेन भन्न मिल्दैन। त्यही भएर सैद्धान्तिक विषयवस्तुमा अहिले छलफल भइरहेको छ र त्यो सैद्धान्तिक विषयवस्तु टुङ्गिएपछि हाम्रा शीर्षस्थ नेतृत्वहरूले यो विषय टुङ्ग्याउनुहुन्छ र नेपाली जनतालाई सुखद समाचार यथासम्भव छिटो दिनुहुन्छ।
जस्तो हामीले एउटा कुरा बाहिर के आइरहेको छ भने जानकारी, प्रधानमन्त्रीको विषयमा कुरो मिलेन अरे। मेयर शाह, बालेन शाह र कुलमान घिसिङ को प्राइम मिनिस्टर बन्ने?
त्यसो होइन, टेक्निकल विषयमा सबै कुरा मिलिसकेको छ। टेक्निकल विषय थ्योरिटिकल्ली चाहिँ हामी कसरी देश विकास गर्ने कुरामा चाहिँ सबै एग्री हुनुहुन्छ, तर कसरी हो त, कुन मोडालिटी हो त, कुन हो, समाजवाद हो कि पुँजीवाद हो कि कुन वादलाई प्रयोग गरेर देश विकास गर्ने भन्ने विषयमा पनि छलफल गरेर त बल्ल एकता हुन्छ नि। हो, त्यो विषयमा अहिले व्यापक छलफल भइरहेछ। मेन त्यो ड्राफ्टमा त अहिले मेनली भनेको चाहिँ थ्योरी विषयमा, टेक्निकल कुरा हजुरले भने लगभग मिलिसकेको छ।
ड्राफ्टमा के के भइरहेछ?
बुझ्नु भएन कि को पार्टी
भनेको बहुमत आयो भने प्राइम मिनिस्टर बालेन शाहमै सहमति भएको छ।
त्यो लगभग अब हजुरले जे भन्नुभयो त्यही नै हो। त्यो भनेको चाहिँ बालेनजी एउटा इन्जिनियर हो, उहाँसँग देश विकास गर्ने मेन खाका छ र उहाँले नै देश
इन्जिनियर त यहाँ दुवैजना पर्नुभयो, कुलमानजी पनि इन्जिनियर, बालेन शाह पनि इन्जिनियर होइन, दुवै इन्जिनियर ब्याकग्राउन्डकै हुनुहुन्छ।
होइन, त्यसमा जनताले के चाहन्छ पहिला भन्ने कुरा हो। कुलमानजीको पनि आफ्नै क्षमता छ होइन, बालेनजीको आफ्नै क्षमता छ, रविजीको आफ्नै क्षमता छ, तर अहिले जनताले के खोजेको छ भन्ने कुरा मेजर एउटा हो। र फेरि बालेनजीमा जुन खालको एउटा ऊर्जा छ त्यो ऊर्जालाई काम गर्न दिनुपर्छ है युवाले भन्ने कुरा हो। त्यसमा कुलमानजी पनि सँगै हुनुहुन्छ, फरक केही छैन।
तपाईँलाई के लाग्छ कहिलेसम्म टुङ्गिन्छ यो त्रिपक्षीय वार्ता?
यो आज बेलुकासम्म तपाईँले शुभ समाचार पाइसक्नुहुन्छ। एकदम ढिलो भयो भने भोलिसम्म जाला।
तपाईँलाई एकदम विश्वास छ।
ढुक्क, एमा ढुक्क हुनुहोस्, शुभ समाचार नेपाली जनताले अब मैले भोट कहाँ हाल्ने भन्ने कुरा क्लियर उहाँहरूले पाउनुहुन्छ।
अनि यो लौरो कि घन्टी कि बिजुलीको चिम कि भन्ने पनि आयो कि यहाँ?
यो समग्रमा अहिले भनेको चाहिँ यो दुईटा लौरो र घन्टीको विषय एउटा हो।
थ्योरिटिकल्ली विषयवस्तु मिल्यो भने त्यो चिन्ह चाहिँ टेक्निकल कुरा हो क्या,
पार्टीको नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि देश विकास नेपाल, उज्यालो नेपाल हुन्छ कि?
त्यो पनि टेक्निकल हो, त्यो पनि टेक्निकल हो। पहिला तपाईँले देश बनाउने कुरामा थ्योरिटिकल्ली तपाईँ एग्री हुनुभयो भने प्रधानमन्त्री को बन्ने, चिन्ह के हुने, कसरी जाने भन्ने कुरा त्यो सेकेन्ड्री कुरा हो र प्राविधिक विषय हो।
अब यो सहमति भयो भने, हस्ताक्षर भयो भने जस्तो हर्क साम्पाङ या गोपी हमाल उहाँहरूलाई पनि पहल हुन्छ कि यतिमै टुङ्गिन्छ?
हर्कजी हो, हर्क नो नो नो, हर्कजी त जसरी पनि आउनुहुन्छ, आउनुपर्छ। जो चाहिँ यो परिवर्तनको पक्षलाई काट्न खोज्छ त्यो त अब जनताले पनि त चिन्नुहुन्छ नि त, आउनुहुन्छ नि।
हर्क साम्पाङ आउनुहुन्छ कि?
हर्कजी पनि त एउटा देश बनाऊँ भनेर माटो बोकेर हिँड्नु भएको नि त, उहाँको नकारात्मक कुरै छैन नि। उहाँका अब केही कमी कमजोरी सबैका हुन्छन् नि त, होइन? त्यो उहाँको हुटुटी हो, देश बनाउनुपर्छ, माटोबाट हुन्छ, श्रमबाट हुन्छ भनेर त भन्नुभएको छ नि त।
बेला हामीसँग ऋषि थापा हुनुहुन्छ, जो चाहिँ जेनजी आन्दोलनमा फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको थियो। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के हुँदैछ यो जुन चाहिँ वैकल्पिक शक्तिहरू एक हुने भन्ने कुराहरू आइरहेको छ, तपाईँहरू ड्राफ्ट तयार गर्न बसिराख्नु भएको छ, खासमा यो कहिलेसम्म मिल्ने के हो? आम जनतालाई पनि एकदम उत्सुकता जागेको छ, के भन्नुहुन्छ यस विषयमा?
चाँडै हामी पनि आशावादी छौँ, चाँडै खबर पाउनुहुन्छ, खुसीको खबर, जनताले चाहेको खबर पाउनुहुन्छ। यो हुन्छ नै अवश्य नै। सम्भवतः धेरै कुराहरूमा समाप्त टुङ्गिसकेका छ, केही विषयहरू मात्रै बाँकी छन् जसले थप अलिकति समय लाग्ने भयो, त्यति मात्रै हो। त्यस्तो त धेरै
कहिले आज नै हुन्छ यो सहमति? आज हुन्छ, हिजै हुने भन्ने पनि कुरो थियो, तर हिजो भएन।
होइन। आज हुन्छ, आज सहमति आज नै हुन्छ।
जुन चाहिँ यो पद बाँडफाँडको कुरो होला होइन राजनीतिमा।
यो पद बाँडको कुरामा चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्छ भने एक्लै अर्कालाई भागबन्डा गरेको भन्ने होइन कि यो टाइम भनेको भोलिको दिनमा गएर सबै ठाउँमा पुगेपछि एकै ठाउँमा हो, एउटै हो, बुझ्नुभयो नि, एउटै हो।
हजुर।
तर अस्तित्व एक्लै अर्काको जुन स्वीकारेर कलेक्टिभ लिडरसिप तरिकामा अघि बढ्ने भन्ने कुरा हो कि
ए ड्राफ्टको ढाँचाहरू तयार भइरहेछ भन्ने कुराहरू आइरहेको छ, के यो यसले पूर्णता पाइसक्यो अथवा यो रेडी भइसक्यो ड्राफ्टहरू, अब सिग्नेचर मात्रै हुन बाँकी हो कि खासमा के हो?
करिब करिब त्यही नै हो, थोरै त्यति मात्रै बाँकी हो करिब करिब ड्राफ्टहरू पुरा।
होइन, यहाँ के आइरहेछ भने बाहिर सञ्चार माध्यममा के हो भने चुनाव चिन्ह के लौरो कि घन्टी भन्ने कुराहरू पनि आइरहेको छ।
त्यस्तो हो, यो कुरामा चाहिँ चुनाव चिन्ह घन्टी नै हुन्छ,
हजुर।
नाम रास्वपा नै हुन्छ, यो कुरामा क्लियर हुनु।
त्यही सहमति भएर अगाडि बढ्ने भयो। अनि
त्यही सहमतिको विषयहरू करिब करिब टुङ्गिसक्यो, अब लास्ट लास्ट जस्तै बाँकी छ भन्नुपर्ने।
अब भोलिको दिनमा यदि बहुमत आयो भने सरकारमा गयो भने प्रधानमन्त्री को हुने भन्ने विषयले पनि चासो राखिरहेको छ, यस विषयमा के हो?
बालेन
बालेन शाह प्रधानमन्त्री बन्ने हो।
हो,
अनि अध्यक्ष, पार्टी अध्यक्ष को हुने भन्ने कुरो पनि छ,
पार्टी सभापति अहिलेको सभापति नै हुनुहुन्छ।
रवि लामिछाने।
त्यसपछि निर्णायक भूमिकामा कुलमानजी, रवि लामिछाने, के अरे कुलमानजी, बालेन शाहहरू सँगै हुनुहुन्छ।
अब तपाईँहरू वैकल्पिक शक्तिहरूलाई समेटेर अगाडि बढ्ने भनिरहँदाखेरि तपाईँहरूको संवाद यति बेला धरान उपमहानगरपालिकाका मेयर साम्पाङसँग पनि भएको छैन होइन, गोपी हमालसँग पनि भएको छैन।
यस्तो नयाँ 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 पुरानो अब सम्भवतः भोलिदेखि एउटा म्याराथन, जुन वार्ताको म्याराथन सुरु हुन्छ। नयाँ मात्रै होइन कि पुरानाका पनि राम्रा राम्रा इमान्दारहरू सबै ठाउँमा आउनुपर्छ। मेरोज्यूको पनि त्यही नै हो, उहाँले भन्नुभएको पनि सब एकताबद्ध भएर परिवर्तन चाहनेहरू, देशलाई राम्रो बनाउन चाहनेहरू सबैले एउटै छ नि त, जुन अहिले देखेकाहरू निस्वार्थ भएर राज्यप्रति समर्पण गरेर देश बनाउने भन्ने कुरा थियो, त्यो नै हो, त्यो नै हुन्छ।
यो एकताले पूर्णता कहिले पाउँछ त के?
एकताले पूर्णतः सम्भवतः आजको दिन कट्दैन भन्ने छ। अब किनभने एक वार्ताको चरण चलिरहँदाखेरि एउटा थप अर्को सानो सानो विषयहरू पनि प्रवेश गर्दाखेरि त्यसमा पनि डिस्कसन हुनुपर्ने भएको हुनाले अलिकति समय भएको हो होइन, करिब करिब हुन्छ। उहाँहरू सबैले एकले अर्काको अस्तित्वलाई कसरी स्वीकारेर सँगै काँधमा काँध हातमा हात मिलाएर कसरी अघि बढ्न सकिन्छ त्यो कुरामा करिब करिब पुगिसकेको छ।
यसमा त जेनजीहरूलाई पनि समावेश गर्नुपर्ने होला होइन?
जेन्जीहरू पनि हुन्छन्, कहाँ नहुनु, सबै हुन्छन्, जेन्जीहरू हुन्छन्, सबै भूमिका जस्तो पाँच पाण्डवको भूमिका हुन्छ भनेर मैले अघि भनिसकेको छु, त्यस्तै हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।